कहाँ हो यहाँ तपाईँको?
मेरो घर त पर घर है, हिक्लो घर है। परको हवा सेतो चुल लगाएको चुल त्यो रताटिना भन्दा सेतो चुल देखिरहेछ हौ, ठाडो घर हो।
यहाँ लागेको? ए यहाँ लागेको?
हो, त्यो घर हो।
ए यहाँबाट जान्छ अथवा पारिबाट जान्छ घर?
यहाँ कहाँ त्यो पारी पारी धारीबाट गएको त्यो धारी।
यहाँ पारिबाट। ट्याक्क यहाँनिर स्कुल रहेछ होइन। कतिसम्म लगाएको यहाँ स्कुल?
12सम्म।
12। वाह, 12सम्म भनेपछि दामी रहेछ त ल आफ्नै गाउँमा होइन। सुनाउनु न त मिठो, यो भतिजलाई थकाइ पनि लागिसक्यो होइन, यसो मिठो केही होला नि त, मिठो कुराहरू।
मिठो त त्यही भात थियो हामीले खाएको है।
जे होस् गाउँतिर आयो भने त्यो हुन्छ नि दाल भात तरकारी, वाह। त्यही माथि के भन्छ त्यो गाईको छास, त्यो त फेभरेट हो मेरो चाहिँ।
आजको मेरो यात्रा चाहिँ हिकिला गाउँको हुनेवाला छ। म चाहिँ हिकिला पुल चाहिँ घुमेर आइसकेको छु। हिकिला गाउँ चाहिँ कहाँ हो भन्नुहुन्छ भने यो गाउँ चाहिँ दुम गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा पर्दै गर्दछ। हेर्दा निकै नै सुन्दर पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। यदि हजुरहरू पनि हिकिला गाउँ घुम्न आउँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ सबभन्दा पहिले चाहिँ दार्चुला खलङ्गा बजार पुगेर खलङ्गा बजारको पृथ्वी चोकदेखि चाहिँ करिब आधा घन्टाको जीप यात्रा गरी प्रति व्यक्ति 500 तिरेर चाहिँ हामी हिकिला गाउँ मजासँग पुग्न सक्छौँ। यो चाहिँ हो ब्रह्मदेव मन्दिर। यो मन्दिर पनि हिकिला गाउँमा नै अवस्थित छ। यो गाउँमा चाहिँ दसैँको ठिक्क एक दिन अगाडि मेला लाग्ने गर्दछ। आउनुहोला, म पनि टाइम मिल्यो भने अवश्य नै आउनेवाला छु। त्यही हो गाइस, हिकिला गाउँ पनि हेर्दा निकै नै सुन्दर छ, रमणीय ठाउँ छ। म त घुमेर आइसकेँ, हजुरहरू चाहिँ कहिले घुम्नुहुन्छ कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला।
कहाँ जाने काकु हामी?
हामी चाहिँ यो रोड हुँदै हामी ब्रह्म मन्दिर जाने, अनि त्यहाँबाट हामी हाई स्कुल जाने। हाई स्कुलमा त्यहाँ सिनहरू राम्रो छ, त्यहाँबाट हेर्ने, अनि त्यहाँबाट तल आउँदै पुल भएर फेरि हामी रिटर्न हुनेछौँ हाम्रो बजार।
या हामी पछि फेरि आफ्नै दार्चुला चाहिँ रिटर्न हुनेवाला छौँ पछि। Hello guys, welcome back to my another video होइन। आजको भिडियोमा चाहिँ होइन ठिक्कमा चाहिँ हिकिला गाउँमा छु। अनि के छ, सन्चै हुनुहुन्छ नि होइन? अहिले थकाइ लागिरहेछ, अलिअलि बिस्तारै भन्छु। के छ, सन्चै हुनुहुन्छ नि होइन? म पनि एकदम ठिक छु। त्यही हो, जहाँ हुनुहुन्छ जस्तो हुन्छ एकदम बब्बालसँग बस्नुहोस् होइन। आजको दिन हजुरहरूको नभए पनि एक दिन अवश्य नै आउनेवाला छ। So just wait and see guys होइन। अनि के छ, मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ नि यहाँ ट्याक्क सब्सक्राइब गरिदिनु होला, यता लाइक छ लाइक गरिदिनु होला होइन। त्यही हो, जहाँ हुनुहुन्छ जस्तो हुन्छ एकदम राम्ररी बस्नुहोस् होइन। केही ढिला नगरी म चाहिँ अब हिकिला गाउँलाई चाहिँ रिप्रेजेन्ट गर्ने अनुमति चाहन्छु। Let's begin. त्यही हो होइन, अब काका भतिज चाहिँ हामी पुलमा, हिकिलाको पुलमा घुमेर आइसकेका छौँ। अनि के छ काकु, अरू हिकिलाको बारेमा के भन्नु छ फेरि?
हिकिलाको बारेमा हिकिला एकदमै राम्रो गाउँ हो, धेरै राम्रो राम्रो ठाउँ छ घुम्नलाई। एकचोटि हिकिला आउनु होला अनि घुम्नु होला सबैजनाले।
सही हो सही।
अनि
हामी चाहिँ काका भतिज चाहिँ ठिक्क हिकिला पुल चाहिँ मस्तसँग घुम्यौँ होइन, रमाइलो गऱ्यौँ। पुलमा चाहिँ अलिअलि डर लागिरहेको थियो। अब चाहिँ हामी पुल पार गरेर हाम्रो पाइलाहरू चाहिँ हिकिला गाउँतिर सरिरहेछन्। मेरो प्लान चाहिँ खासमा चाहिँ हिकिला पुलसम्मै घुम्ने थियो होइन। काकुले चाहिँ ठिक्क बाटोमा चाहिँ मलाई हिकिला गाउँ चाहिँ एकदम सुन्दर दामी छ भनेर सुनाउनु भयो। अनि मैले चाहिँ प्लान चेन्ज गरेर हिकिला गाउँतिर चाहिँ मस्तले घुम्ने सोचेर होइन, अब चाहिँ हामी हिकिला गाउँतिर गइरहेछौँ। हेरौँ गाउँ कस्तो छ, अनि त्यहीँ पुगेर थाहा हुन्छ होइन। हामी चाहिँ अहिले ठिक्क हिकिला गाउँमा प्रवेश गरिरहेछौँ होइन। हिकिला गाउँ प्रवेश गर्नुभन्दा अगाडि नै भ्यू चाहिँ एकदम दामी देखिन थाल्यो।
हामी चाहिँ अब काकुको गाउँमा पुगेका छौँ होइन। बब्बाल छ कि ठाउँ चाहिँ, वाउ। तर मेरो गाउँभन्दा त सानो छ होला।
हिकिला गाउँ, यो गाउँ चाहिँ कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ सुदूरपश्चिमको पनि दार्चुला जिल्ला, दार्चुला जिल्लाको चाहिँ दुम गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा पर्ने गाउँ हो। हेर्दा निकै नै सुन्दर पर्यटकीय सम्भावना बोकेको ठाउँ हो।
यो चाहिँ काकुको ओल्ड होम अरे, मेमोरीहरू धेरै होला नि त काकु। ताल्चा छ यो घरमा त। के हो काकु, यस्तो आफ्नो घरमा आएपछि माया त लाग्नु पर्यो।
अब म ठुलो घर बनाउँछु आएर।
वाह वाह वाह, सही हो सही हो।
त्यही अब हामी काकाको घरबाट होइन हिकिला गाउँ घुमिरहेछौँ।
यो गाउँबाट चाहिँ हामी नजिकै हिकिला पुल, दार्चुलाकै सबैभन्दा लामो झुलुङ्गे पुल अर्थात् नेपालकै दोस्रो लामो झुलुङ्गे पुल मजासँग घुम्न सक्छौँ। यसै गाउँमा चाहिँ ब्रह्मदेव मन्दिर पनि रहेको बुझियो। हामी एकछिन पछि त्यहाँ पनि जानेवाला छौँ।
कहाँ हो जानु? यो होइन हो,
हामी चाहिँ काका भतिज चाहिँ हिकिला गाउँ जति सकिन्छ सबै ठाउँ घुम्ने प्रयास गर्नेवाला छौँ। अब चाहिँ हामी यसै हाम्रो फुपूको घरमा चाहिँ खाना खाएर हामी चाहिँ गाउँको टपमा गएर होइन हिकिला गाउँ हेर्ने प्रयास गर्नेछौँ। गाउँतिर घुम्दा चाहिँ यस्तै त हो नि, हिँड्न चाहिँ सक्नुपर्छ होइन। भ्यूहरू चाहिँ दामी दामी नेचुरल भाइब्स आउने सिनहरू देख्न सकिन्छ। त्यही पनि गाउँतिर चाहिँ हिँड्न चाहिँ सक्नुपर्छ होइन। हिकिला गाउँ चाहिँ विकासको क्षेत्रमा निकै अगाडि बढेको देखिन्छ। गाउँमै रोड पुगिसक्यो, गाउँमै हस्पिटल, स्कुल, अरू सङ्घ संस्थाहरू पनि रहेको बुझियो। गाउँमै रोड पुगेकोले यहाँको जनताहरूलाई धेरै नै सहज भएको बुझियो। अनि नेपालकै दोस्रो लामो झुलुङ्गे पुल हिकिला पुलले गर्दा पनि यहाँको जनताहरूलाई अलिक भए नि सहज भएको मैले यहाँको जनताहरूबाट बुझेँ।
कडा हाँस्न लाग्छ फाइट हेरेर। ल काकु, हजुरको यसो गाउँको बारेमा भनिदिनु न त, यसो हुन्छ नि
के भन्ने र, के भन्ने र
विशेष हुन्छ नि केही, त्यो बालापनमा के यही गाउँमा न त हुर्किया?
होइन नि, म दार्चुलामा हुर्किएँ।
ए ठिक छ ठिक छ, त्यसो भए क्या जे होस् दामी छ ठाउँ चाहिँ। यो चाहिँ बिचको गाउँ भयो होइन, अनि यहाँनिर चाहिँ मन्दिर छ, अनि यो गाउँ भइहाल्यो होइन बब्बाल। माथि चाहिँ गाउँको ठिक्क माथि चाहिँ होइन हिउँ परेर दामी भएको छ कि, बब्बाल छ ठाउँ चाहिँ। ट्याक्कै साइडनिर स्कुल छ क्या। त्यही हो, गाउँतिर भएपछि बाख्रा गाई देखिनु भने नर्मलै हो होइन, हर ठाउँ देखिन्छ त्यो चाहिँ। गाउँभन्दा हल्का हाइटीमा छु, माथि डाँडो छ होइन, यहाँदेखि चाहिँ हिकिला गाउँ एकदम बब्बाल देखिँदैछ कि सब ठाउँ के। वाउ। चाहिँ काकु होइन हिकिलाको बारेमा मलाई केही सुनाउनुहुन्छ सायद भतिजकोले। यहाँ आउनु काकु, यहाँनिर काकु आउँदै हुनुहुन्छ ट्याक्क। अब ल केही सुनाउनु न त मिठो, यो भतिजलाई थकाइ पनि लागिसक्यो होइन, यसो मिठो केही होला नि त, मिठो कुराहरू।
मिठो त त्यही भात चाहिँ हामीले खाएको है।
जे होस् गाउँतिर आयो भने त्यो हुन्छ नि दाल भात तरकारी, वाउ। त्यही माथि के भन्छ त्यो गाईको छास, त्यो त फेभरेट हो मेरो चाहिँ।
सबैजनाले आउनु होला, हिकिला भनेको राम्रो ठाउँ छ। अनि
लाउडली
घुम्नलाई धेरै ठाउँ छ, एक्सप्लोर गर्नलाई धेरै ठाउँहरू छ। तर आज हामीले चाहिँ कभरेज चाहिँ अलि सानै ठाउँ, थोरै ठाउँ गर्न सक्यौँ होइन। अब हामी एक दिन पक्कै पनि
राइडमा आउनेछौँ एक दिन पक्कै पनि, हामी क्रस फायरमा राइडमा आउनेवाला छौँ यो ठाउँ।
पक्कै आउनेछौँ अनि एक्सप्लोर गर्नुपर्ने सम्पूर्ण ठाउँ हामीहरू तपाईँहरूलाई देखाउनेछौँ।
यस
तबसम्मका लागि स्टे ट्युन।
त्यही हो होइन। के भन्छ, मैले एउटा मिठो लाइन थियो कि, यदि तिमी हिकिला घुम्न आउँदै हुनुहुन्छ भने म तिमीलाई तिम्रो मन फुरुङ्ग हुने गरी घुमाइदिउँला, र तिमी यही गाउँमा बस्नुपर्दा दुखी हुनेछौ, किनकि तिमी सहरमा गाडी मोटरमा घुम्ने मान्छे यो हिकिला गाउँमा हिँड्नु पर्दा तिमी दुखी हुनेछौ, तर हिँड्दै गर्दा तिम्रो अगाडि त्यो ठुल्ठुलो पहाडहरू, त्यो नेचुरल सिनहरू देख्दा तिमी खुसी हुनेछौ।
मन्दिरतिर जाउँ। किन?
वाह,
वाह वाह वाह, दामी दामी दामी, एप्रिसिएटेड।
यो चाहिँ मैले आफैले कम्पोज गरेँ है। कहाँ जाने काकु हामी?
हामी चाहिँ यो रोड हुँदै हामी ब्रह्म मन्दिर जाने, अनि त्यहाँबाट हामी हाई स्कुल जाने। हाई स्कुलमा त्यहाँ सिनहरू राम्रो छ, त्यहाँबाट हेर्ने, अनि त्यहाँबाट तल आउँदै पुल भएर फेरि हामी रिटर्न हुनेछौँ हाम्रो बजार।
या हामी फेरि आफ्नै दार्चुला चाहिँ रिटर्न हुनेवाला छौँ पछि। सो अब चाहिँ होइन हामी ट्याक्क लाएर यहाँको के मन्दिर हो चाहिँ काकु?
ब्रह्मदेव मन्दिर।
ब्रह्मदेव मन्दिरतिर ल्याम ल्याम हाम्रा पहिला अगाडि सरिरहेछन्। जे होस् गाउँतिर हिँड्दाखेरि होइन ट्याक्क माथि चाहिँ हिमालतिर हिउँ परेको छ, त्यही नै दामी लागिरहेछ मलाई।
मन्दिर जाने बाटो यही हो।
ए ल छुट्टी भयो केटाहरूको छुट्टी पनि भइसक्यो रहेछ। अझ कहाँ हो यार? This is buffalo भन्छ नि त्यस्तै।
This is अङ्ग्रेजीमा बफेलो,
नेपाली न इङ्ग्लिसमा मोमो, नेपालीमा बफैलो।
इङ्ग्लिसमा
मोमो।
मन्दिर भनेको सम्भव हो।
कहाँ जाने बा?
यहाँ मन्दिर हो।
बर्माणा यहाँ मुनि जा, यहाँ मुनि जा।
यता बाटो बिर्सेर बिर्सेर यहाँबाट हाने पनि जान कि।
पार पार नाइ नाइ नाइ
ए ल ल ल, के हो काका आफ्नै ठाउँमा पनि यस्तो मन
यहाँ उल्टा उल्टा बाटो लिइगयो।
हेत्तरिका। यो देखिया जस्तो लाग्यो। वाउ असम यार, खतरा छ होला त्यो त घर त। ठ्याक्क लाएर अब उफ फाइनली हाम्रो इन्ट्री मन्दिरनिर भइरहेछ। के मन्दिर रे काकु यो? अब मन्दिरमा गएर काकुको बिहे हुन्छ ट्याक्क लाएर।
तैँले खोज्दै आएको बेला
हत्तेरिका शैलीमै। अब चाहिँ होइन हामी ठिक्क बाटो बिर्सी बिर्सी होइन ठिक्क आधा घन्टापछि बरमाडा मन्दिर पुगिरहेछौँ।
बाटो बिर्सी बिर्सी बाटो खोजी खोजी भन्नु कस्तो
होइन बाटो बिर्सी बिर्सी बिर्सिँदै खोज्दै होइन ठिक्क अब मन्दिरमा पुग्दैछौँ होइन। यहाँको चाहिँ विशेष मन्दिर मान्छ क्या यताको, विशेष भन्दा नि कस्तो मन्दिर रे खास यो मन्दिरको विशेषता भन त
विशेष सबभन्दा ठुलो जात्रा
के अनि बिस्तार।
यो चाहिँ हो ब्रह्मदेव मन्दिर। यो मन्दिर चाहिँ गाउँको चाहिँ बिचमा अवस्थित रहेको देखिन्छ। हेर्दा निकै नै सुन्दर प्यागोडा शैलीमा निर्माण भएको। यो गाउँको चाहिँ महत्त्वपूर्ण धार्मिक मन्दिरको रूपमा पनि लग्ने गरिन्छ। यो मन्दिरमा चाहिँ दसैँको एक दिन अगाडि मेला लाग्ने गर्दछ। आउनुहोला, म पनि मौका मिल्यो भने आउँला।
अहिले चाहिँ होइन म ठिक्क यहाँको हिकिलाको चाहिँ सबभन्दा ठुलो मन्दिर के यता चाहिँ विशेष गरी जात्रा लाग्ने रहेछ, यो बरमाणा मन्दिरनिर छु। यो चाहिँ खासमा कुन शैलीमा बन्या हो खासमा? यो मन्दिर चाहिँ होइन ट्याक्क लगाएर प्यागोडा शैलीमा बनिएको छ। वाउ दामी छ मन्दिर चाहिँ। त्यही हो, कहिले लाग्छ होला मेला यो मन्दिरमा? यो मन्दिरमा चाहिँ ठिक्क दसैँभन्दा एक दिन अगाडि चाहिँ मेला लाग्ने रहेछ। सबैजना आउनु होला होइन, मौका मिल्छ भने म पनि आउनेवाला छु, हजुरहरू पनि आउनु होला होइन। दामी छ यो मन्दिरसँगै होइन यहाँको गाउँ घुम्न चाहिँ एकदम रमाइलो लाग्छ क्या। वाह वाह वाह। यो मन्दिरसँग होइन यहाँको चाहिँ गाउँ पुल लगायतका विभिन्न ठाउँहरू घुम्न मजाले सकिन्छ।
आफूलाई
यसो हिकिलाको बारेमा केही भन भने भन्नु हुँदै छैन होइन। मैले सुने चाहिँ के भन्छु भने हिकिलामा चाहिँ विशेष गरी होइन यहाँको ब्रह्मदेव मन्दिर अनि पुल अनि यताको गाउँ चाहिँ घुम्नलाई एकदम दामी छ के। सो आउनु होला होइन सबजना। यदि चाहिँ हिकिलातिर आउँदै हुनुहुन्छ भने चाहिँ मैले यो नम्बर मेरो कन्ट्याक्टमा राखिदिएको छु, यो नम्बरमा कल गर्नु होला होइन। यदि चाहिँ यो ठाउँको बारेमा केही थाहा छैन भने होइन म चाहिँ हजुरलाई घुम्नलाई अलि भए नि हेल्प गर्न सक्छु जस्तो लाग्छ। सो मेरो नम्बरमा कन्ट्याक्ट गर्नु, मस्तसँगले घुम्ने एउटा चाहिँ इन्भाइरोमेन्ट बनाइदिन सक्छु होला जहाँसम्म। अब कहाँ जाने हो यार
अब हामी स्कुल जाने।
अब हामी स्कुल जाने हो भने त्यहाँ स्कुल छुट्टी भयो भाइ, यति छिटो गइदियो यार। अब हामी थाकिसकेका छौँ होइन।
वाला फिलिङ आइरह थकेर।
ओफवाला के भन्यो अगाडि के गीत गायौँ हामीले? होइन भने है
मेरी पियारीलाई घरको काम ए काम
मै गरौँला घरको काम, बरु यसो गरौँ न माया होइन, तिमी पैसा देऊ मलाई, बरु घरको भाँडा जति मै माझौँला क्या सबै,
भाँडा माझी बाबा स्यालेरी दियो भन्नेलाई तिम्रो
भाँडा माझ्ने कपडा धुने सब मै गर्छु होइन, मात्र तिमी पैसा देऊ माया, पैसा पैसा।
मलाई घुम्नलाई पैसा चाहिएन यार।
पैसा पैसा करती है, पैसे पे क्यों मरती।
ट्याक्क यहाँनिर स्कुल रहेछ होइन। कतिसम्म लगाएको यहाँ स्कुल?
1200।
12। वाह, 12सम्म भनेपछि दामी रहेछ त ल आफ्नै गाउँमा होइन। सो हिकिलामा नि होइन आफ्नै वडा रहेछ, आफ्नै स्कुल, 12सम्मको स्कुल होइन।
आफ्नै एउटा त हुन्छ नि जहाँ के हुन्छ।
जे भए नि मतलब गाउँमै कि हिकिला गाउँमै। अनि चाहिँ हेल्थ पोस्ट होइन, उसरी डेभलपै रहेछ होइन, दामी छ।
बढिया छ, बढिया छ रे बबुआ।
अरूभन्दा नि उसरी डेभलप ठाउँ नै लाग्यो होइन। रोड पुगेको होइन, सबै बिजुली कति 24 आवर आउँछ कि के हो? अच्छा, मेरो घर त मारमा हाल्यो, तम्रो कहाँ हो नि?
घर कहाँ हो? मर्म
कहाँ हो यहाँ तम्रो?
मेरो घर त पारो घर है, हिक्लो घर है। पारोको हवा सेतो चुल लगाएको चुल त्यो राधा भन्दा सेतो चुल देखिरहेछ हौ, ठाडो घर हो।
यहाँ लागेको? ए यहाँ लागेको?
हो त्यो घर हो।
ए यहाँबाट जान्छ अथवा पारिबाट जान्छ घर?
यहाँ कहाँ त्यो पारी पारी धारीबाट गएको।
यहाँ पारिबाट।
त्यो धारी गरमोरा वडामा गयो 5 नम्बरमा, यहाँ 2 नम्बरमा,
ए यहाँ
यहाँ 2 नम्बरमा,
2 नम्बरमा।
ऊ 5 नम्बरमा।
ए अहिलेमा खालि घुमघाम।
ल ठिकै छ कि
ए अँ ठिक छ अब।
हो, ठिकै हो। अब के चाहिँ ठिक रहौँ, बुढिया मान्छे
ए मलाई घुमघाम, मेरो घर मारमा हो,
यहाँ के ऋतु घुमघाम या अरे त्यही घुमघाम त मर भयो।
यहाँ घुमघाम आएँ म।
यहाँ के आउँछ अरे त्यही
ऋतु आएँ हौ भिडियो बनाउन।
त्यही तलब फलब भोलो नान काहीँलाई ठाउँ हेर्नु
नाइ नै ठाउँ हेर्दा आएँ हौ। यहाँ तम्रो गाउँ निको छ भनिबाट आएँ हौ।
हो। गाउँ त देखाउनु त निको होइन, भकाउनु केही नै।
ए
खेतीपाती नभए अब हाम्रो गाउँ
खेतबारी त निको छ त हाम्रो, त्यो निको छ यहाँ त।
भागला पनि हगिया उजड हगिया हो, पछि पो तर खेतै मात्रै हरियो छ, पछि पनि त हगिया हो।
ए जे होस् मेरो अहिले निको छ यहाँ तम्रो ठाउँ। मेरा घोल्दर गएको छ न घोल्दर।
बोल्दैन नाइके
ए 20 जात लागन छ त त्यहाँ, त्यहाँ नै भयो गया।
नाइ
ए अब बिसेद्दा आयो आफू कबै बिसेद्दा आयो बोस आगोतिर।
मरमा त है गए। अब कसो हुन्छ इन्डियालाई गयो कि अब उयो हगियो तमियाले हो इन्डिया हो।
कब गाडी पुगेको छ यहाँदेखि आयो ट्याक्क।
म गाडी पुगेको हो।
अँ पुग्यो म त। कब आयो अब? मुन जान त लिउन अब ल ल म निकेर बसेँ। ल सो अब चाहिँ होइन हामी चाहिँ हिकिलाको चाहिँ स्कुलमा इन्ट्री गरिरहेको छौँ। यहाँ चाहिँ क्लास 12सम्म पढाइ हुने रहेछ। त्यही हो, आफ्नै गाउँमा स्कुल भएपछि विद्यार्थीहरूलाई पनि सजिलो होइन, यहाँको जनताहरूलाई पनि सजिलो, राम्रो। आफ्नै गाउँठाउँमा सेवा सुविधा पायो भने राम्रो हुन्छ नि त। सही हो सही हो। हामी अब स्कुल हेर्छौँ है त एकछिन। होइन ठिक्क यो दुहुगई चाहिँ पिएससी हो, यो चाहिँ ठिक्क हिकिलामा छ। दामी छ भवन, सुरु भएको छैन, माथि चाहिँ माथि रहेछ के स्वास्थ्य चौक भनेर। अनि आजकल अब केही दिनमा सुरु हुन्छ होला। जे होस् काखुको गाउँमा यत्तिको विकास देखिरहेको छु, 2 वर्षपछि खुसी लागिरहेछ। यो टपमा चाहिँ सिद्ध टोपी, त्यसो भए क्या त नौगाडबाट नौगाड ठिक्कैको पछाडि त्यो हो नि है, तर त्यहाँ जान पाए क्या त मजा आउँथ्यो। त्यही हो काकु, दसैँतिर होइन यसो सिद्ध टोपीको प्लान गर्नु नि त भतिज पनि आउँछ होइन, ट्याक्क लाएर एक कल मारेका डाकु भतिज इधर रिप्रेजेन्ट।
दसैँमा फोनमा चिन्ता छैन।
सही हो सही हो।
त्यही हो गाइस, दार्चुला घुम्न चाहिँ आउँदै हुनुहुन्छ भने एकचोटि चाहिँ हिकिला गाउँ चाहिँ अवश्य नै पुग्नु होला।
मेरो हिकिलाको सिरिजहरू कस्तो लाग्यो भनिदिनु होइन, आफ्नो भिडियो चाहिँ लास्टसम्म हेरेर अनि आफ्नो प्रतिक्रिया दिन चाहिँ एकदम नभुल्नु होला होइन। हल्का सास लागिरहेको छ, बिस्तारै भन्छु। अनि जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बब्बासँग बस्नुहोस् होइन, आफ्नो केयर गर्नुहोस्। आजको दिन हजुरहरूको छैन त के भयो, एक दिन अवश्य नै आउनेवाला छ। So just wait and see guys होइन। च्यानलमा जो जो नयाँ हुनुहुन्छ यहाँ ट्याक्क साइडमा रेड बटन छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि भिडियो मन परेमा फुल सपोर्ट गरिदिने होइन। आफ्नै पश्चिम हो फारस्टनहरू रिप्रेजेन्ट गर्न लागेको। त्यही हो, आज के लिए इतना ही। तो मिलते हैं नेक्स्ट भ्लग पे, त्यो पनि नौगाडतिर होलीमा भेट्नेछौँ है।